प्रधानमन्त्री सुशीला कार्कीले फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनलाई स्वच्छ, निष्पक्ष, स्वतन्त्र, भयरहित वातावरणमा सम्पन्न गर्न निर्देशन दिएकी छन्। मुस्ताङको जोमसोम स्थित इन्द्रबक्स गढमा आयोजित निर्वाचन लक्षित छलफल तथा अन्तर्क्रियामा प्रधानमन्त्री कार्कीले निर्वाचनलाई शान्तिपूर्ण वातावरणमा सम्पन्न गर्न निर्देशन दिएकी हुन्। प्रधानमन्त्री कार्की समक्ष प्रमुख जिल्ला अधिकारी अजिता शर्माले जिल्लाको समग्र सुरक्षा अवस्था र निर्वाचन लक्षित सुरक्षा योजनाको बारेमा ब्रिफिङ गरेका थिए। प्रमुख जिल्ला अधिकारी शर्माले फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचन सम्पन्न गर्न कुनै किसिमको बाधा अवरोध नरहेको प्रधानमन्त्री कार्कीलाई जानकारी गराएका थिए। यसैगरी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनको लागि हालसम्म भएका कार्य प्रगति लगायतका विषयमा जिल्ला मुख्य निर्वाचन अधिकृत विद्याराज पौडेलले प्रधानमन्त्री समक्ष जानकारी दिएका छन्। निर्वाचनको अवस्थाबारे जानकारी लिन मुस्ताङ पुगेकी प्रधानमन्त्री कार्कीले पवित्र मुक्तिनाथ मन्दिरमा दर्शन समेत गरेकी थिइन्। सो क्रममा कार्कीलाई बारागुङ मुक्ति क्षेत्र गाउँपालिकाका अध्यक्ष रिन्जिन नामगेल गुरुङ, सहायक प्रमुख जिल्ला अधिकारी एकनारायण भण्डारी, मुक्तिनाथ विकास समितिका व्यवस्थापक दिनेश भूषाल र मुक्तिनाथ रानी पौवाका गाउँ मुखिया लगायतले खादा लगाएर स्वागत गरेका थिए।